Hello everyone, welcome back to my channel. Guys, आज चाहिँ हामी हाम्रो रसुवा जिल्लाको माथिल्लो भेगमा भएको नागथली भन्ने ठाउँमा घुम्न जाँदैछौँ होइन। यहाँ भिनाजुहरू पनि आउनु भएको छ घुम्न जानको लागि। सो अब यहाँ धेरैजना टोलीहरू छौँ, हामी 11-12 जना छौँ। अब हामी यहाँ गाडी बाइकमा हामी यहाँ हाम्रो घरबाट जाँदैछौँ। अब बाटोमा जाँदाखेरिको दृश्यहरूमा सबै एक एक गरी देखाउँदै जान्छु है त। सो गाइज, हामी चाहिँ अब यहाँबाट हिँडिसक्यौँ होइन नागथली जानको लागि। अब बाँकी टोलीहरू चाहिँ कालीको स्थानमा भेट हुन्छ। सो गाइज, अब हामी यहाँबाट चाहिँ रेडी हुँदैछौँ। अब यहाँ एउटा यो बुलेट छ, एउटा यो गाडी छ, अर्को त्यहाँ बाइक छ, अनि यहाँ राइडरै राइडर छन् यहाँ सबजना होइन। सो अब हाम्रो ट्राभलिङ चाहिँ यहाँबाट सुरु हुँदैछ नागथलीसम्म। मेरो अङ्कल चाहिँ त्यहाँनिर बस उभिएर हेरिरहनु भएको छ। यो चाहिँ हाम्रो अङ्कलको घर हो। ल यहाँ भिनाजु पनि आउनुभयो। भिनाजु कतिको एक्साइटेड घुम्नको लागि?
एकदम बिन्दास, पुरै बिन्दास।
बिन्दास।
गाइज, हामी चाहिँ लाग्यौँ अब हाम्रो गन्तव्यतिर। आज हामी जाँदैछौँ नागथली, 5जना बाइकमा, 5जना गाडीमा, 6जना बाइकमा। अब हामी दाजुभाइ चाहिँ भ्लग बनाउँदै टक्क जाँदैछौँ बुलेट बाइकमा, सर र बाई रोडको बाटोमा बुलेट बाइक उडाउँदै। ल गाइज, अब हामी जाँदा जान्छौँ, तपाईँहरूलाई हामीसँग यात्रा गराउनेछौँ, हामीसँगै रहनुहोला, सिनहरू देखाउँदै जानेछौँ।
सो गाइज, अब हामी चाहिँ अहिले बाटोमा छौँ होइन। हामी यहाँ बाइक रोकेर हाम्रो रसुवा जिल्लाको जुन भाङ्गे झरना छ त्यो भाङ्गे झरनाको म एउटा जुम भिडियो तपाईँहरूलाई देखाउँछु है त।
गाइज, यहाँबाट देखिँदैछ लाङटाङ हिमाल बाटोबाटै।
सो गाइज, अहिले चाहिँ हामी राम्चे भन्ने ठाउँमा छौँ होइन। र राम्चेबाट चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर हिमाल एकदमै बवाल देखिएको छ। हामी जाने ठाउँबाट चाहिँ फेरि हिमालहरूको श्रृङ्खला नै देखिन्छ। सो गाइज, हामी धुन्चे जाने बाटोमा छौँ होइन। र हाम्रो यहाँ केटाहरू पनि, यहाँ विकेश जापानबाट आएको छ, जापानिज, अस्ट्रेलियाबाट अस्ट्रेलियन, दाइ र म चाहिँ प्योर रैथाने नेपाली हो होइन दाइ, हामी चाहिँ रैथाने हो। अनि अब हामी चाहिँ अहिले यो बाटोमा छौँ होइन। यहाँ एकदम स्पेसल छ। उता माथि अब गणेश हिमाल हो कि लाङटाङ हिमाल पनि देखिरहेको छ होइन, तपाईँले देख्न सक्नुहुन्छ। सो एकदमै इन्जोय नै भइरहेछ हामीलाई। अब यहाँ हामी एकछिन अझै यहाँ सिनहरू पनि खिच्छौँ यहाँ, अनि त्यसपछि फेरि हामी अगाडि जान्छौँ।
गाइज, हामी चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्ज छिर्यौँ। ट्याक्क लाएर यहाँ प्रवेशद्वार छ, उहाँ हिमाल टक्क लाएर देखिरहेछ, माथि हिमाल टक्क लाङटाङ राष्ट्रिय निकुञ्ज छिर्यौँ। अब छिट्टै हामी धुन्चे पुग्छौँ। धुन्चे पुगेर हामी टक्क लाएर खाजा खान्छौँ, रमाइलो गर्छौँ। हामी धुन्चे आइपुग्यौँ। हाम्रो साथीहरू त्यहाँ आइसक्नु भएको छ, हाम्रो गाडी अगाडि छ। अब हामी यहाँ खाजा खान्छौँ। यहीँ हाम्रो राइडर भाइ बाइकमा छ।
सो गाइज, हामी चाहिँ अहिले धुन्चे आइपुग्यौँ होइन। अब यहाँ हामी कफी खान्छौँ, ब्रेकफास्ट पनि गर्छौँ होला सायद, के के प्लान बनाएको छ। अनि त्यसपछि हामी फेरि यहाँबाट निस्किन्छौँ। यो चाहिँ धुन्चे बजार हो, तपाईँले देख्न सक्नुहुन्छ।
कति राम्रो। पहिलाको हाम्रो सदरमुकाम यही नै हो, सदरमुकाम त अहिलेको पनि हो। अब धेरै कामहरू चाहिँ अहिले जस गाउँपालिकाबाटै हुन्छ। सो हामी चाहिँ अहिले अब कफी खानको लागि यहाँ एउटा होटलमा बसेका छौँ। यहाँ भिनाजुहरू इन्जोय गरिरहनु भएको छ। इन्जोय भइरहेछ भिनाजु? ल एकदम। अनि भिनाजु कस्तो लागिरहेछ हजुरलाई? ल यसो एक्सपिरियन्स दिनु त।
मलाई त पुरै बिन्दास लागिरहेको छ हौ।
टोपी यहाँ यस्तो
बिन्दास है, भिनाजुको टोपी पनि पुरै रसुवाको झल्को दिने खालको छ।
गोसाइकुण्ड लेखेर हाइट साइड लेखेको छ, नेपालको झन्डा नि छ।
ए ल गजब। अब हामी यहाँबाट निस्किँदैछौँ होइन कफी खाएर। गाइज हामी चाहिँ अहिले अब धुन्चेबाट स्याफ्रु जाने बाटोमा छौँ। यहाँबाट देखिएको त्यो चाहिँ धुन्चे हो। सो गाइज अहिले चाहिँ भिनाजु र म चाहिँ हामी यहाँ स्याफ्रुभन्दा अलि अगाडि आएको छौँ र यहाँ धुन्चेबाट स्याफ्रु जाने बाटोमा जुन यो 12 घुम्ती छ नि, तपाईँले 12 घुम्ती देख्न सक्नुहुन्छ। ल यो चाहिँ एकदमै एडभेन्चर राइड नै हुन्छ यहाँ चाहिँ। र त्यो जुन बजार देखिएको छ त्यो चाहिँ हाम्रो स्याफ्रु बजार, त्यहाँबाट उता रसुवागढी जाने बाटो पनि त्यहीँबाट छुट्टिन्छ। सो एकदमै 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 रमाइलो रमाइलो राइड भइरहेछ।
पार्वती कुण्ड यहाँबाट कहाँ कहाँ गयो जान्छु?
हजुर
रसुवागढी गयो, स्याफ्रु गयो, पार्वती कुण्ड गयो।
स्याफ्रु त यही नै भइहाल्यो।
ए के अरे अहिले हामी जाने गतलाङ गइयो।
रसुवा पार्वती कुण्ड गयो, उता गतलाङ गइयो, पार्वती कुण्ड पुरै हो माथि,
अनि अहिले हामी जाने के अरे नागथली गइयो, तातोपानी त्यही बाटो हुँदै।
नागथली गइयो, तातोपानी पनि त्यहीँबाट हो। म्याक्सिमम् रमाइलो टुर त यतै छ नि। गोसाइकुण्ड चाहिँ धुन्चेबाट सिधै गइयो।
दामी रहेछ। गोसाइकुण्ड चाहिँ धुन्चेबाट सिधै उकालो ट्रेकको लागि चाहिँ राम्रो रहेछ गोसाइकुण्ड, खासै घुम्ने ठाउँ चाहिँ होइन रहेछ।
ट्रेकको लागि त बबालै छ। र गाइस त्यहाँनिर चाहिँ पुरै हिमाल छ होइन। अब हामी जहाँ नागथली जाँदैछौँ नि त्यहाँबाट चाहिँ पुरै हिमशृङ्खला नै देखिन्छ। सो एकदमै रमाइलो हुन्छ। भोलि बिहानको मर्निङ भ्यू हो त्यो चाहिँ। ल गाइज अहिले चाहिँ हामी यहाँ स्याफ्रुबेसी आइपुगिसकेका छौँ होइन। ल हाम्रो यहाँ टोलीहरू सबजना आइपुगिसक्नु भयो। भिनाजुलाई चाहिँ पुरै यहाँ यो स्याफ्रुबेसीकै मान्छेहरू देखिएको छ टोपीले गर्दा, शेर्पा जस्तै। अहिले चाहिँ हामी रसुवागढी जाने बाटो छोडेर हामी चाहिँ नागथलीको लागि उकालो लागिसक्यौँ होइन, रुङ्गा पुलबाट। यहाँ चाहिँ यस्तो खतरनाक पहरै पहराहरू छ होइन, यो पहरै पहरा कोपेर यहाँ बाटोहरू बनाएको छ। अब हाम्रो यहाँको राइड चाहिँ पुरै अफरोड होइन, अफरोड पुरै अफरोड हो। सो गाइज अहिले चाहिँ हामी यहाँ चिलिमे र नागथली जाने बाटोको दोसाँधमा आइपुगेका छौँ होइन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो खतरनाक पहाड छ पुरै है। अनि यहाँ अब सबजना यहाँ हामी खाना खान उता चिलिमे गएर फर्केर फेरि यो बाटो हामी नागथली जान्छौँ। तपाईँले देख्न सक्नुहुन्छ पुरै पहाडै पहाड हो, हावा चलिरहेछ बबाल होइन। सो एकदम इन्जोय भइरहेछ हामीलाई। So we are heading towards Chilime. Hello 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 hello. ल सबजना पछि पछि आम है।
गाइज हामी अहिले चिलिमे आइपुगिसकेका छौँ। अब हामी यहाँ चिलिमेमा चाहिँ खाना खाने काम छ हाम्रो। सो एभ्रिबडी सबैजना यहाँ रेडी हुनुहुन्छ। हामीले खाना खाने होटेल चाहिँ यो हो ल, hotel the one and only with lodge.
म चाहिँ भात नखाने कुरा गरेको छु, हिन्दी मात्र कुरा गरेको छु।
किन भिनाजु भोक भोक हिँड्न सकिन्छ त?
भोक भोकै हिँड्ने, यो चाहिँ रमाइलो ठाउँ रहेछ।
चिल गर्ने होइन,
चिल
चना खाने घोडा जस्तै दौडिने।
गो दौडिने।
कुरा मिलेर।
ल हाम्रो यहाँ साथीहरूले चाहिँ दुईवटा भाले लिएर आइसक्यो होइन माथि लगेर खानालाई। यहाँनिर 4 किलो मासु भएको यो भाले आएको छ होइन, अनि अर्को पनि छ यहाँ भाले। सो यो दुईवटा भाले चाहिँ हामी नागथलीमा लिएर गएर ठ्याक्क खानेवाला छौँ होइन। सो एकदम इन्जोय हुनेवाला छ। यहाँ हाम्रो दाइले चाहिँ खाना फ्री गरिदिइरहनु भएको छ क्या। यहाँ हामीले चाहिँ पैसा लिनुपर्छ भनेर भनिरहेछौँ। बिचरा उहाँहरूको नि प्रोफेसन हो नि त होइन, अनि आफ्नो प्रोफेसन भएपछि त लिनु त पऱ्यो नि त, बरु अलिकति डिस्काउन्ट गरिदिनु तर लिनु भनिरहेछौँ हामी। नागथलीतर्फ हामी बढिसक्यौँ अगाडि। गाइज यहाँ चाहिँ यस्तो एउटा दामी झर्ना छ नि, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ओ my God, दामी रहेछ। गाइज यहाँनिर पनि एउटा बबाले झर्ना रहेछ है। सो यति लामो कि होइन। हामी चाहिँ अहिले यहाँ यात्राकै क्रममा छौँ होइन, र हामी यहाँ पुरै अब पुरै यहाँ अफरोड हो यो त माथिसम्म पुरै। तर बाटो चाहिँ हामीले सोचेको भन्दा एकदमै राम्रो रहेछ। हामी यहाँ फर्स्ट टाइम नै आएको हो।
कस्तो खतरा भएर रहेछ तलतिर हेर्नु त।
गाइज हामी अहिले चाहिँ अब एउटा गाउँमा आइपुगेका छौँ होइन, तर यो गाउँको नाम के हो ठ्याक्कै हामीलाई थाहा भएन। तर एकदम ट्रेडिसनल टाइपको घरहरू कस्तो राम्रो रहेछ। ओ my God, क्या दामी क्या, यस्तो होमस्टे चाहिँ बबाल हुन्छ। गाइज हामी जुन गाउँमा आइपुगेका छौँ यो टेताङचे रहेछ यो गाउँको नाम चाहिँ। सो गाइज हामी चाहिँ अहिले यो सान्जेन हाइड्रो पावरमा आएको छौँ होइन। सो नागथली जाने बाटोमा रहेछ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यता यता यो एरिया सबै सान्जेनको रहेछ। हाम्रो यहाँ एउटा बाइकको चाहिँ क्लच प्लेट गएको भएर सो यहाँ गाडीमा अर्को एकजना पनि फेरि एडजस्ट गर्नु पऱ्यो। सो गाडी उकालोमा रोकेको, पिकअप लिन मानिरहेको छैन। यस ल गयो। ओके गाइज हामी अब यहाँ एकछिन 5 मिनटको रेस्ट लिइरहेको छौँ हामी यहाँ सबजना।
एकचोटि के सङ्घर्ष दाइले के एकजना सङ्घर्ष दाइ भन्ने हुन्छ उसले चिन्छ होइन।
ल
अनि ए होइन गणेश दाइले नि पुरा ए होइन सङ्घर्ष दाइले नि पुरा रेनकोट लगाएर आएर छन् होइन। ल केटा म जादु देखाउँछु है भने के रेनकोट स्वाट्ट खोलेँ क्या होइन, सय नखोल लाग्छ भित्र पाइन्ट छ देखि। अनि त्यसपछि गणेश दाइ भनेको थियो के ओहो दाइ पाइन्ट पनि झऱ्यो त जादु होइन काला जादु देखिने।
यहाँ सो गाइज हामी चाहिँ यहाँ तातो पानी भन्ने ठाउँमा आइपुगिसकेका छौँ। अब बाइकहरू गाडीहरू सबै यहीँनिर राखेर अनि हामी चाहिँ हिँड्नुपर्छ। ओके गाइज अब हाम्रो यो दुईवटा बाइक चाहिँ यहाँ सामानहरू लोकल कुखुरोहरू होइन, अनि अरू झोलाहरू यहाँ टन्नै सामानहरू छ। त्यो सामान लिएर यो दुईवटा बाइक चाहिँ जाँदैछ। अनि अरू हामी चाहिँ सबैजना यहाँबाट हिँडेर माथिसम्म जान्छौँ होइन। अनि गाइज यहाँनिर पुरै ट्रेडिसनल हाउसेसहरू पनि यहाँ टन्नै छ होइन। सो हामी यहाँको ब्युटी इन्जोय गर्दै हिँडिरहेछौँ।
यहाँनिर चाहिँ यो जुन ट्रेडिसनल हाउसेसहरू छ नि होइन, त्यो चाहिँ एकदमै मजा आयो हेर्नको लागि। कस्तो दामी हेर्नु न, त्यहाँनिर लुक्स हेर्नु न, त्यो होमस्टेहरूको। यहाँनिर चाहिँ पुरै होमस्टेहरू नै चलाएको जस्तो लाग्यो मलाई। सो एकदम दामी छ क्या, दामी। सो यहाँ चाहिँ बस्नको लागि एकदम मजा आउने खालको छ। सो एकदम झुरुप्प परेको ठाउँ पनि छ यहाँनिर तातो पानीको। म चाहिँ यहाँको यो जुन सराउन्डिङ छ नि, यो सराउन्डिङसँग चाहिँ एकदमै इम्प्रेस्ड भएँ होइन। सो यहाँको हाउसेसहरू चाहिँ मैले एकदमै इन्जोय गरेँ क्या, कस्तो मन पऱ्यो, एकदम दामी के होमस्टेहरू टाइपको छ यो, कस्तो राम्रो छ। हाम्रो रसुवाको जुन तातो पानी छ नि मेन यही नै हो, र तातो पानी नुहाउने ठाउँ पनि यही नै हो होइन। सो यहाँ चाहिँ आएर नुहायो भने विभिन्न छालाको रोगहरू पनि बिसो हुने, विभिन्न अरू पनि हाड जोर्नीको दुखाइहरू पनि बिसो हुने एउटा विश्वास छ होइन। र यहाँ चाहिँ बच्चाहरूले यति इन्जोय गरेर यहाँ नुहाइरहेछन् कि होइन, लास्टै इन्जोय गरिरहेछन् यहाँ बच्चाहरूले। यस्तो सानो सानो बच्चाहरू पुरै उल्टी हानिरहेछन्, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। तातो छ, तातो छ, छ, ओहो वाउ। ल सो यहाँ चाहिँ यस्तो सानो सानो बच्चाहरू पनि कस्तो मजाले पौडी खेलिरहेछन् होइन। यो पानी चाहिँ फोहोर हो कि के हो? फोहोर पानी हो यो? यस्तै हो पानी नै? ओहो पानी यस्तै हो अरे ल। सो यहाँ चाहिँ बच्चाहरू पुरै इन्जोय गरिरहेछन्। ओह यहाँ सानो मान्छे ठुलो मान्छे एभ्रिबडी is enjoying होइन। हामी भोलि यो फर्किँदाखेरि नुहाउँछौँ। ओके गाइज, ल हामी चाहिँ अहिले तातो पानी गाउँ चाहिँ मजाले देखिने ठाउँमा आइपुगेका छौँ होइन। सो यो मेन तातो पानी गाउँ चाहिँ यही हो ल। सो यो चाहिँ एकदम एकदम इन्जोएबल भइरहेछ यहाँ। Natural hot spring, natural hot spring. So एकदम इन्जोय। यहाँबाट चाहिँ यस्तो दामी सिन देखिरहेछ होइन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अझ यो तुवालो लागिरहेछ, माथि पुरै क्लाउडै क्लाउड छ होइन, तुवालोले गर्दा अझ राम्रो देखिरहेको छैन, तर बबालै छ भ्यू चाहिँ।
ए आएको हामी पियारी मायालाई पेरेर तातो पानी गाउँलाई
हेरेर लेक हामी पियारी हेरेर तातो पानी गाउँलाई हेरेर
मायालाई लेखै सल्लो मारो माया नभइदेऊ भइगुनी, एकछिन बस्ने पियारी रेड बुल खाने हो अब हामी नागथली
जाने हो।
एकछिन बस्ने पियारी रेड बुल खाने हो
इन्जोय भइरहेछ, गुड।
हामी नागथली।
ल भाइ नाच तिमीहरू पनि हो, ल नाच, ल नाच्देऊ।
एकै सल्लो पियारी बेसीमा मेरो माया नभइदेऊ भइगु।
त्यो अहिलेको जस्तो गर्नु है।
बयासी सालमा नाचौँ हामी रेडाको तालमा,
2000 पियारी
बयासी सालमा नाचौँ हामी
खेड्डाको तालमा।
बेसीमा टोनी मेरो माया नभइदेऊ भइगुनी।
ल हाम्रो यहाँ चाहिँ आँगा गरेर, आँगा कि आनीहरू तपाईँहरू? आनीहरू हामीले आँगा भन्ने है, आँगाहरू। यो नियालो के गर्ने, यो घाँस हो, यो वस्तुलाई खुवाउने हो यो? ए ए ए ल
अनि निगाले चाहिँ के गर्ने?
नियालो त डोको बुन्ने होइन, डोको बुन्ने, डोकोहरू बुन्नुहुन्छ नि यहाँ। सो गाइज हामी चाहिँ अहिले एकदम खुल्ला ठाउँमा आएको छौँ होइन, ट्रेकिङ गर्दा गर्दा। यो ट्रेकिङ रुट एकदम बब्बालै मजा छ, अब सबै बाटो त देखाउन सम्भव पनि छैन होइन। सो एकदमै हामी रमाइलो गर्दैछौँ। अब हामी यहीँबाट कन्टिन्यू गइरहेछौँ। अब यो त पुरै माथि पुरै हिमाली भेग नै हो होइन। सो यसको हाइट चाहिँ एक्चुअली अब हामीलाई पनि थाहा भएन, तर बबाल इन्जोय भइरहेछ यहाँ हामीलाई। यो मेमोरी चाहिँ हामीले क्याप्चर गर्दैछौँ। दाइले चाहिँ 7 इयर्सपछि अस्ट्रेलियाबाट आएर यस्तो खतरा होलिडे इन्जोय गरिरहनु भएको छ, यसको पनि छुट्टै इम्पोर्टेन्स छ होइन। सो नागथली छ नि घुम्नको लागि एकदम बेस्ट। काठमाडौँबाट आउनुभयो भने पनि ओन्ली 3 डेज, काठमाडौँबाट त बिहानै हिँड्यो भने बेलुका नागथली आउँछ, भोलिपल्टै काठमाडौँ फर्किन्छ, 2 डेजमै आउँछ।
वैचारिक रूपमा दुलाल राम्रो छ।
सो गाइज यहाँ चाहिँ आफ्नो आफ्नै तालको गफ हुँदैछ यहाँ होइन।
अब बाटो छिर्यो नि त।
ल सो यही गफ इन्जोय गर्दै हिँडिरहेको छु म पनि। अब हामी यहाँ उकालो हिँडिरहेछौँ, तर धेरै हिँड्ने बानी छैन। सो थकाइले चाहिँ लोथै गलिँदो रहेछ। दुई टोली तल छ, हामी यहाँ छौँ। सो एकदम इन्जोय भइरहेछ ट्रेकिङको। अब चाहिँ हामी यो ब्रामदाङ भन्ने ठाउँमा आइपुग्यौँ होइन। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ ब्रामदाङ भन्ने ठाउँ रहेछ। सो यहाँ चाहिँ अब हाम्रो लागि चाउचाउ पकाइरहेको छ नि त, अब तातो चाउचाउ खाएर हामी जाने हो। ओके गाइज, यो चाहिँ गुम्बा रहेछ होइन। भिनाजु कस्तो लाग्दैछ त तपाईँलाई यता हेरेर?
ब्रान्डिङ रहेछ, ब्रान्डिङ।
ब्रान्डिङ एकदम बबाल लागिरहेछ।
बब्बाल ब्रान्डिङ।
ल
कति राम्रो हे माया देखेको तिम्रो रूप, खान्छौ अब पाकेको चाउ चाउ सुप।
तिम्रो हे माया तिम्रो रूप खान्छौ अब पाकेको चाउ चाउ सुप हे माया। ओके गाइज, यहाँ चाहिँ एकदम इन्जोय भइरहेछ होइन, सबजना नाचिरहेको छैन ब्रान्दाङ भन्ने ठाउँमा आएर होइन। यहाँ लास्टै इन्जोय भइरहेछ होइन। ए भिनाजुले सबसे बढी इन्जोय गरिरहनु भएको छ यहाँ। ओके ल हेलो हेलो, अब सन्तोषको अर्को एउटा नयाँ गीत सुन्न चाहन्छु जसमा म पनि डान्स गर्ने हो। र भिडियो कसले बनाउने? Video who is gonna make the video?
ए ल्याउँदा ल्याउँदै हे माया सिसा फुटेछ, टमाटर चटार पानी
आउँछ
हे माया रातो त्यो पाकेको कसले होला झोलामा
झोलामा हे माया कमेरो बाटो झल्को आउँछ नहिँड बाटो।
एउटा छोरी हे माया दिलान्त म नेता बुद्धु रहेछ तो झोला छोड्ने। एउटा छोरी हे माया दिलान्त म नेता बुद्धु रहेछ तो झोला छोड्ने। सेतो सेतो हे माया कमेरो माटो
हे से रात सिजाम क्या हो यति राम्री मान्छेको नाम क्या हो झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दछ। बस बसी जाम क्या हो यति राम्री आनाको नाम क्या हो झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दछ हो नहेर त्यसरी माया सर्दछ। सो गाइज यहाँ सबैजना गीत गाएर नाचेर रमाइलो गरिरहनु भएको छ होइन। र म चाहिँ यहाँ भित्र आएको होइन। सो यहाँनिर चाहिँ सायद चिया पाक्दैछ। सो कस्तो दामी छ कि यहाँ चुलो पनि यहाँबाट धुवाँ चाहिँ धुवाँको आउटलेट चाहिँ यहाँनिर छ होइन। सो हाम्रो यहाँ चाउचाउ पुरै रेडी भइसक्यो होइन। अब यहाँ हामी तातो चाउचाउको सुप खाएर अनि हामी फेरि हाम्रो यात्रा अगाडि बढाउँछौँ। ल गाइज अब हामी सबैजना यहीँ चाउचाउको मजा लिँदैछौँ है। सो गाइज हामी चाहिँ यहाँ हिँडिरहेछौँ होइन। ट्रेकिङ बहुत रमाइलो भइरहेछ।
सो यतापट्टि चाहिँ एउटा टोली यतापट्टि चाहिँ इन्जोय गरिरहेको छ होइन, they are enjoying a lot. अनि यतापट्टि अर्को टोली छ, यहाँ भाले बोक्ने टोली।
हुन्थ्यो नि।
ओके गाइज, हामी चाहिँ अहिले यहाँ यस्तो खुल्ला ठाउँमा यहाँ छुट्टै भाइब्स आइरहेको छ होइन। आजको ट्राभलको सबसे बेस्ट भाइब यहाँ आइरहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ हामी कस्तो ठाउँमा आएछौँ होइन। सो यहाँनिरबाट तपाईँले हेर्नुभयो भने त्यहाँनिर छ गोल्जुङ भिलेज, उहाँ बाफ्रे त्यो गोल्जुङ भिलेज हो ल, त्यो गोल्जुङ एकदम बाक्लो छ होइन। र हाम्रो सबै टोलीहरू चाहिँ यहीँ कोही फोटो खिच्नमा व्यस्त, कोही के गर्नमा व्यस्त। ओहो भिनाजु त पुरै महादेव बनाएको छ नि यार, ल के हो यो पारा। ल एकदम इन्जोय भइरहेछ। अब साँझ पनि पर्ने बेला भइसकेको छ होइन। सो हामी एकदम इन्जोय गरिरहेछौँ यहाँ।
यताबाट जाने कि यताबाट जाने?
अब कताबाट बेस्ट हुन्छ त्यताबाट जाने,
यहाँ ठाडै हो, यहाँबाट अलिक
छोटो भन्दा नि सिधा बाटो ठिक छ। अब तेर्सो बाटो अलिक सजिलो हुन्छ, ठाडै उकालो अलिक बढी गाह्रो पनि भइरहेछ। This vlog is gonna be the history होइन। यो भिडियो चाहिँ अब हाम्रो एउटा हिस्ट्री नै हुनेवाला छ, किनकि हामी सबजना क्या होइन, हाम्रो यो भिडियोमा चाहिँ लगभग सबजना दाजुभाइ र साला भिना मात्रै छौँ। अनि एकदम इन्जोय गरिरहेको छौँ हामीले यो ट्रेकिङ चाहिँ होइन। सो दाइ अगाडि अगाडि त्यहाँनिर हिँडिरहनु भएको छ होइन। मेरो भागमा चाहिँ मादल परेको छ अहिले बोक्न होइन। अनि हामी यहाँ आइरहेछौँ है, टोलीहरू सबै आइरहेछौँ होइन। अब झन्डै झन्डै राति भइसक्यो र वहाँनिर यस्तो बवाल देखिरहेको छ हिमाल, लास्टै थकाइ लागेको छ अहिले त होइन। सो हामी चाहिँ हिमालकै फेदमा आइपुगिसक्यौँ। यहाँनिर त लाङटाङ, I think यो लाङटाङ हिमाल हो, यो त सामुन्नेमै छ क्या, सामुन्नेमा छ। र भोलि यसको पुरै सिरिज नै देखिन्छ होइन। सो गाइज हामी चाहिँ अब फाइनल्ली नागथली आइपुगिसकेका छौँ होइन। So everybody is here. ल यहाँ अब नागथलीमा हाम्रो आजको स्टे चाहिँ यहाँनिर हुन्छ होइन। र अब आज यहाँ हाम्रो कुखुरा पनि बन्छ, आज हामी अब इन्जोय गर्छौँ यहाँ होइन। ल यता हामीलाई welcome भन्दै हुनुहुन्छ, thank you दाइ, thank you, thank you so much. So guys यहाँनिर हाम्रो कुखुरा बन्दैछ, एउटा यहाँ बन्दैछ। अब अहिले चाहिँ हामी नागथलीको यो जुन होटल छ कम्प्लिटली तपाईँले देख्न सक्नुहुन्छ पुरै काठबाट बनाएको छ होइन। सो यहाँ चाहिँ एकदम न्यानो अनुभूति हुन्छ र यहाँ चाहिँ एउटा रुममा दुईवटा बेड रहेछ होइन। So everybody is choosing their own room होइन। हामी चाहिँ दाजुभाइ आज यो रुममा, दाइ यता हुनुहुन्छ, यहाँ चाहिँ मेरो बेड है। सो हामीले चाहिँ यो बेड चुज गरेका छौँ, दाजुभाइ यो बेडमा हामी सुत्छौँ। सो एकदम इन्जोय भइरहेछ आज हाम्रो ट्रिप चाहिँ होइन। दाइ यहाँ एकदम पुरै थकित मुद्रामा हुनुहुन्छ र एक्चुअली म पनि एकदम थकित छु, तर मेरो रेस्पोन्सिबिलिटी चाहिँ यहाँ भिडियो बनाउने रेस्पोन्सिबिलिटी भएर म चाहिँ यहाँ थकित हुन पाइरहेको छैन। सो ल ल अनि अब हामी यहाँबाट निस्किन्छौँ, एकछिन रेस्ट गर्छौँ अनि निस्किन्छौँ।
म पनि ल। अनि
सो आजको हाम्रो स्टे यहीँ नै हुन्छ। अब बाहिर क्याम्प फायर गर्ने, रमाइलो गर्ने होइन, अनि चिकनहरू खाने, अनि यही नै हो। अब सबैको आफ्नो आफ्नो इन्जोय हुन्छ होइन, नाच्ने गाउने हुन्छ। अनि त्यसपछि भोलि हामी यहाँको भ्यू हेर्छौँ, पुरै हिम श्रृङ्खलाहरू।
हामी यहाँबाट फेरि
रुम फिक्स भयो भिनाजुको? भएन? ल रुम फिक्स भइसक्यो दाइ, रुम फिक्स भयो भिनाजु?
मेरो भयो 100 कति नम्बर, 107 नम्बर मेरो, तपाईँहरूको 106
ओके गुड। 101, 102, हाम्रो रुम नम्बर 105 रहेछ है, 103 साला। यो एक्चुअली सबै दाजुभाइ र साला भिना मात्र भयो, त्योभन्दा बढी को छ रे।
अनि 102 दाजुभाइ।
सो जनक भाइ भयो होइन, रुम फिक्स भयो। ल
सब सालाहरू यता सब भिनाहरू,
कसै न कसैको दाजुभाइ परिहाल्छ जसरी नि।
सालाहरू सब यता सुताइदिने,
ल यहाँ पुरै इन्जोय भइरहेछ हाम्रो होइन। ल अब एकछिन रेस्ट गरेर अनि हामी फेरि तल झर्छौँ।
सब सालाहरू।
अनि गाइज यहाँ चाहिँ सायद अर्कै कोही टिम हुनुहुन्छ होइन, उहाँहरू चाहिँ यहाँ पुरै फायर क्याम्पको मजा लिइरहनु भएको छ होइन। अब एकछिनपछि हामी पनि यसको मजा लिन्छौँ। सो ठिक छ। सो एभ्रिबडी is enjoying होइन, हामी एकदमै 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 फन भइरहेछ हामीलाई। सो अब एकछिन रेस्ट गरेपछि तल जान्छौँ हामी। सो अहिले चाहिँ एकछिन भ्लग पनि बन्द गर्नु पऱ्यो। सो गाइज यहाँ चाहिँ यस्तो बवाल रमाइलो छ, यहाँ अरू पनि टिमहरू हुनुहुन्छ होइन, यहाँ हाम्रो टिम पनि छ, एकदम धेरैजनाको भिड छ यहाँ चाहिँ, एकदम रमाइलो भइरहेछ यहाँ।
ल प्रार्थना सहभागी।
So is everyone enjoying? Okay okay guys, have fun, have fun.
उहाँहरूले प्रे गर्न लानु भएको छ खाना खानुभन्दा अगाडि एकछिन शान्त भइदिनुहोस्।
Okay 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 okay.
पवित्र परमेश्वर, हामी यो घडी अनि यो दिनको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ प्रभु। दिनभरिको यात्राहरूमा तपाईँ परमेश्वरले अगुवाई गर्नुभयो प्रभु। बाटोघाटो जोखिम खतरा अवस्थाहरूमा तपाईँ परमेश्वरले चलाउनु भयो प्रभु। हामी देशको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ प्रभु। बेलुकीको यो समयमा प्रभु तपाईँको छोरा अनि छोरीहरूको शरीरको निम्ति तपाईँ परमेश्वरले भोजन जुटाउनु भएको छ प्रभु। खर्चेको भण्डारमा, पकाउने चुल्हा चौकीहरूमा, हातहरूमा प्रभु तपाईँले आशिष दिनुभएको छ प्रभु। हामीले मात्र नभइकन प्रभु सारा संसारमा भएका दिनदुखी गरिबजनालाई तपाईँ परमेश्वरले हरेक दिन अनि हरेक समय तपाईँ परमेश्वरले तृप्त पार्नु भएको होस् प्रभु। खाइदिएबाट आएको बलबुद्धि तागत तपाईँ परमेश्वरको महिमा अनि प्रशंसा गर्न सकौँ। धन्यवाद दिँदै सम्पूर्ण अन्तर्बिन्दी प्रार्थना प्रभु येशू नाम चढाउँछु पिता, सुनिग्रहण गर्नुहोस्।
ओके, सो अहिले चाहिँ उहाँहरूको प्रार्थना भइरहेको थियो। यहाँ आउने सबैजना, हामी सबैजनाको लागि चाहिँ उहाँहरूले एउटा प्रार्थना गर्नुभएको थियो। अब यहाँ ओके गाइज, यो के हो? यो हट वाटर हो, hot water. Okay okay, now we are gonna enjoy hot water होइन। यहाँ चाहिँ फायरको मजा पनि लिइरहनु भएको छ सबजनाले। ल दाइको एउटा गीत।
ए तातो पानी प्यारी खानी हो
मिसा
नबसौ है
कोही पनि रिसार, तातो पानी पियारी खानी हो मिसार, नबसौँ है कोही पनि रिसार, लेखै सल्लो पियारी बेसीमा टोनी, मेरो माया नभए बैगुनी, लेखै सल्लो पियारी बेसीमा टोनी, मेरो माया नभए बैगुनी।
भोलि पानी पियारी तलतिरै झर्ने हो दाजुभाइ
रमाइलो गर्ने हो, भोलि त नि पियारी तलतिरै झर्ने हो, दाजुभाइ रमाइलो गर्ने हो। बेसीमा टोनी, मेरो माया नभए बैगुनी, मेरो माया नभए बैगुनी। यहाँ गीत चलिरहेछ होइन, अनि यतातिर पनि इन्जोय आफ्नै गर्दै हुनुहुन्छ, त्यतातिर खाना खाँदै हुनुहुन्छ होइन, यहाँ पनि सबजना खाना खाँदै हुनुहुन्छ। सो आफ्नो आफ्नै इन्जोयमेन्ट छ यहाँ एभ्रीबडीको। सो अनि म चाहिँ यहाँ सबै हेर्दै भिडियो बनाउँदै इन्जोय गरिरहेको छु होइन।
तालेलाई पनि ताले बजाउनु।
मस्किने त्यो तिम्रो बानीले, मुरलीको धुन, मुरलीको धुन, मेरो निर्माया निर्माया, छलल पूर्णिमाको जुन, छलल पूर्णिमाको जुन, त्रिशुली बगेर मर्स्याङ्दीमा झरेछ, तिम्रो माया लौ मलाई रक्सी झैँ चढेछ। हे रक्तिम बिसाउने,
हे रक्तिम मिसाउने,
बारुद कम्मर हेर न कसरी हल्लाउने, हे बारुद कम्मर
हेर न कसरी हल्लाउने।
रेशम सानो सानो कमलको हाँगा रेशम, सानो कमलको हाँगा रेशम, बस्यौ नगरले परेर हो रेशम, अस्तिको कुरा बिर्स्यौ कि क्या हो रेशम, अस्तिको कुरा बिर्स्यौ कि क्या हो रेशम, छैन तिमीलाई छोडेर हो रेशम, तिमीलाई हो। सो गाइस अब चाहिँ यहाँ होइन हामीले पनि गीत गाएर रमाइलो गरौँ। अब यहाँ हाम्रो एकजना दाजु हुनुहुन्छ, उहाँले चाहिँ टुङ्ना बजाएर यहाँ आफै गीत गाएर रमाइलो गर्ने भन्दै हुनुहुन्छ। ओके ओके, ल आनीले गीत गाउने, दाजुले टुङ्ना बजाउने है त।
टुङ्गुनाको धुनमा डाँडा पारी जुनमा भन्ने टाइपको केही न केही बजाउनुहुन्छ। ल अब उहाँले एउटा गीत गाउनुहुन्छ होइन, सो हामी चाहिँ त्यसको इन्जोय गर्छौँ है त।
भाउ भयो भाउ।
दुई दिनको जिन्दगी
भाउ छैन।
जीवन छोटो छ, दुई दिनको जिन्दगी
यो करणको भ्लगमा आउँछ।
जीवन छोटो छ।
So please go with the flow.
दुई दिनको जिन्दगी
जीवन जिन्दगी जीवन छोटो छ,
यति नै गरौँ।
Thank you, thank you. So guys, उहाँले चाहिँ एकदमै राम्रो टुङ्ना बजाएर हामीलाई सुनाउनु भयो होइन। So enjoyed a lot.